अब यो त भर्खर जुन हर्कबाद फिजाउँदै गर्दा एउटा भर्खर सुरुको प्रक्रिया हो होइन। सुरुमा हामी कोसिस छौँ अब सबै साथीभाइलाई जोडाउने कोसिसको लागि एउटा सम्पर्क मञ्चको चाहिँ अहिले संयोजकमा बनेको छु भने आह्वान गर्न चाहन्छु अझै यो मिडियाबाट पनि सबै सम्पूर्ण नुवाकोटवासी, देशवासी, सम्पूर्ण सबै ठाउँको सबै जनताहरू चाहिँ अब एकजुट भएर श्रम संस्कृति पार्टीलाई अलि माथिल्लो ओहदामै पुर्याउनुको लागि, देश जोगाउनुको लागि एकजुट हुन आग्रह गर्न चाहन्छु म।
अब अहिलेसम्म चाहिँ के छ प्रतिक्रियाहरू? साथीभाइहरूले फोनहरू आउने त्यस्तो भएको छ कि छैन? भेटघाट कुराकानी भएको छ कि छैन, के छ?
छ एकदमै एकदमै उग्र रूपमा फोन आउने भइरहेछ। साथीभाइले भेट्नको लागि एकदमै आग्रह पनि गरिरहेछ। अब कस्तो पनि भइरहेछ भने मेरो चाहिँ अलिकति अब हुन त त्यति ठुलो व्यवसाय त होइन, एउटा सानो व्यवसाय स्टार्ट गरेको थिएँ, त्यसलाई अलिकति एउटा उसमा नपाऊ, त्यसलाई अलिकति म्यानेजमेन्ट टोटल्ली नमिलाएको कारणले दुई चार दिन म अलिक बिजी भएँ।
ए हजुर हजुर,
आजदेखि चाहिँ मैले फेरि टोटल्ली श्रमदानको लागि होस् या अब हाम्रो पार्टी निर्माणको निम्ति होस्, म टोटल्ली एकदमै आजदेखि चाहिँ आफूलाई यो श्रम संस्कृति पार्टीको लागि चाहिँ अब मेरो अरू कामभन्दा सबभन्दा पहिलो प्राथमिकता म यसलाई दिने कोसिस गर्दैछु मैले।
पार्टी निर्माणको निम्ति होस्। ओके, अब यो तपाईँ श्रमदानमा आउनुभएछ होइन, यसरी श्रमदानमा पार्टिसिपेट हुँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
हजुर एकदमै होइन, यो चाहिँ अब हिजोको दिनमा गफ पड्काएर तँलाई काठमाडौँमा गुन्डागर्दी गर्नलाई तँलाई जेल पर्यो भने, यस्तो भयो भने म तँलाई यो ठाउँमा पावर दिन्छु, त्यो पावर दिन्छु, तँलाई फलानु कलेजको अध्यक्ष बनाइदिन्छु, यो त्यो चिजले चाहिँ जनतालाई अल्छी बनाएर, त्यो चिजले चाहिँ युवालाई एउटा कर्म गरी खाने हातहरू, खियाएर खाने हातहरू चाहिँ अब यो उल्टो कुहियाउनतिर, यसलाई नचाहिने दुरुपयोगतिर लाने जस्तो देखियो।
दुरुपयोग गर्नतर्फ।
अहिले यो श्रमदान भनेको चाहिँ एकदमै यो हिजोको दिनमा पनि हाम्रो बाउबाजेहरू सबै गाउँमा हुने बेलामा काका काकी अब समथिङ गाउँले सबै एक ठाउँमा हुँदाखेरि ऊ बेला पनि आज म तपाईँकोमा, भोलि तपाईँ मेरोमा, एउटा के भन्थ्यो त्यसलाई, कोही खेतालो परमा हुन्थ्यो नि, त्यो अभियसली एउटा श्रमदानै थियो नि, किनकि गाउँघरमा टिक्ने वातावरण हो।
खेताला परमा। एउटाको घर सकिएपछि अर्को घर बनाइदिने, अर्को घर सकिएपछि अर्को घर बनाइदिने होइन?
त्यो भएर मलाई आज हिजो छुटेको सामाजिक एकता सद्भाव आज मलाई हर्क साम्पाङजीको जुन यो विचारबाट फेरि एकचोटि हाम्रो गाउँ बन्ने भयो, फेरि पनि पल्लो घर वल्लो घर, तल्लो दाजु माथिल्लो दाजु, हामी सबै खेतालो जान पाऊँ, एकअर्कालाई एक माना पिठो सिधैछ भने पनि मागेर खानालाई नलजाउँ, तर चोरेर नखाउँ होइन, ढाँटेर नखाउँ, ताकि पैँचो गरौँ बरु, त्यो भन्न चाहन्छु।
ढाँटेर नखाउँ।
त्यो फिल भइरहेछ मलाई, अब एकता हुन्छ जस्तो फिल भयो क्या फेरि, किनकि सबै मान्छे अब गाउँ गाउँमा आफ्नो ठाउँ बनाउनलाई एकदमै
भनेपछि तपाईँको मरेको आशा जाग्दै जाग्यो। अब पहिला काङ्ग्रेस एमाले माओवादीमा हुँदाखेरिको अवस्थामा र अहिले यो श्रम संस्कृति जुन पार्टी भनेर आउनुभयो, संस्कृति पार्टी पनि नभन्ने, हामी त यो सङ्गठन जस्तो हो, एउटा औपचारिक कुरा मात्र गरेको, विशेष गरेर त यो त श्रमदान गर्ने, श्रम गर्ने चाहिँ यो सङ्गठन हो भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईँलाई कस्तो लाग्छ नि?
होइन। यत्तिकै पनि फेरि एउटा कुरा कन्ट्रोभर्सी चाहिँ के हुन्छ भने सङ्गठन भनिरहँदा यतिकै नै हाम्रो जातीय सङ्गठन दुनियाँ भन्ने एउटा एकदमै विभेदहरू हामीलाई आइरहेछ नि अहिले। त्यसैले सङ्गठन त हो, विशुद्ध श्रम गर्न सक्ने एउटा श्रमलाई चिनेको मान्छे, श्रम के हो भन्ने बुझेको मान्छेको लागि चाहिँ सङ्गठनै हो। अब बिस्तारै यो सङ्गठन चाहिँ देश परिवर्तन गर्ने, एउटा आमूल परिवर्तन गर्ने एउटा हाम्रो राजनीतिक सङ्गठन, राजनीतिक एउटा सङ्गठन पार्टी नै हो, बुझेको छु त्यसरी मैले।
पार्टी होइन। अब तपाईँ योभन्दा अगाडि चाहिँ कुनै पार्टीमा हुनुहुन्थ्यो?
मेरो त वास्तवमा भन्नुपर्दा अब फागुन 31 गते चुनाव आउँदैछ, मैले त अहिलेसम्म भोटर कार्ड पनि बनाएन होइन, तर म राजनीति गर्नुपर्छ भन्ने विचार भन्दा नि राजनीतिक चेतना हुनुपर्छ भन्ने विकासको चेतना बनाउँछु होइन। गाउँघरमा पनि मैले धेरैलाई अब सचेत गराउँछु। अब जब हर्क साम्पाङजीको यो जुन श्रम संस्कृति पार्टी आइसकेपछि चाहिँ अभियसली मैले भोट हाल्ने मात्र होइन कि हलाउने पनि हो। म पनि एउटा त्यहाँको केही लिडरसिपलाई अब जागरुक गराउँछु म आफ्नो तर्फबाट भन्ने मलाई त्यस्तो एउटा फिल आइरहेको छ। तर सकेसम्म म नेता नबन्ने, म एउटा लिडरसिप नबन्ने, तर समाजलाई चेतना दिने खालको एउटा व्यक्ति चाहिँ जतिखेर नि बनिरहन सक्छु म।
ए, अब नुवाकोटमा त काङ्ग्रेस एमाले माओवादीको वर्चस्व एकदमै धेरै छ होइन?
कसरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ नि त?
होइन, जहिले पनि बैगुनीलाई गुन्ली मार्नुपर्छ भनेको जस्तो हो होइन। हामी भनौँ न उनीहरूले चाहिँ लुटेर खान सिकाउँदैनौँ, फलानु नेताले यतिवटा केटाहरू जेलबाट निकालिदियो, फलानु ठाउँमा मान्छे काटेर हिँडेको मान्छेलाई निकाल्यो भन्ने जस्तै। अब यो त प्रत्यक्ष जो अब प्रधानमन्त्री के अरे मन्त्री भएका, अब अर्थमन्त्री भएका हाम्रा ठुल्ठुला नेताहरू हुनुहुन्छ होइन, अब बुझिहाल्नुहुन्छ। अबको दिनमा त्यो हिसाबले अब कसैको चाकरी गरेर कसैको व्यक्तिगत जिन्दगीलाई मात्रै हुने गरी होइन कि भयो भने समाजलाई होस् देशलाई होस्, त्यो हिसाबले हुनुपर्छ।
अब नेपाली जनता चाहिँ भएन, नेताको दोष, पार्टीको दोष यताउता त भन्छ, तर अन्तिममा चाहिँ त्यही रुख, त्यही सूर्य, त्यही हाँसे हतौडा अथवा त्यही माओवादी, त्यही काङ्ग्रेस, एमाले भन्दा अर्को पार्टीलाई नदिने, भोट नदिने खालको एउटा त्यो परिपाटी रहेको समाजलाई तपाईँहरूले चाहिँ कसरी परिवर्तन गर्नुहुन्छ नि त? के छ तपाईँहरूसँग त्यो परिवर्तन गर्ने एजेन्डा?
अब त्यो भेग, अब भेग मात्र नभइकन एउटा हिजोसम्म अरूले गरिरहेको चिजहरू होइन, अरूले सम्हालिरहेको चिजहरू अब व्यथिति भन्ने त त्यहाँ सबैले देखियो नि त। अब जसलाई चाहिँ जे गर भनेको त्यो नगरिकन अरू गरेको देखिँदा देखिँदै अब समग्र मैले यस्तो भइहाल्छ भन्ने एउटा मेरो त्यो जादुको छडी त म भन्दिनँ, तर सकेसम्म अब हिजो 100जना हजारौँ लाखौँ थियो भने अब त्यो भिडमा कम्तीमा पनि आधी चाहिँ छुटिन्छ होइन। किनकि आधी हामी सम्झाउँदा सम्झिने र बुझाउँदा बुझिने खालको एउटा समूह पनि छ त्यहाँ। हिजो जहिले पनि लहर देखेर पछाडि परेको टोलीहरू पनि छ त्यहाँ होइन। अब कोही हिजो बन्दुकको नालले, कोही अब कर जबरजस्तीले, त्यस्तै तरिकाले अब सामाजिक विभेदपूर्ण हिसाबले मात्र युवाहरू पछि परेको छ क्या। त्यहाँ गाउँघरमै बसी खाने गरी खाने युवालाई त आज सहरबाट सुटबुट लाएर गएको साथीभाइ देख्दाखेरि लुक्नुपर्ने अवस्था छ नि त, किनभने ओहो मैले त केही गर्न सकिनँ भन्ने भावना भएको छ। अब त्यो खालको साथीभाइलाई चाहिँ हामी खेतबाट हुन्छ कि बारीबाट हुन्छ कि जुठ्यानबाट हुन्छ कि जहाँबाट भए पनि श्रम गरेर आफ्नो जीविकोपार्जन गर्नलाई, देशको लोकतन्त्रलाई, देशको एउटा आर्थिक तन्त्रलाई टेवा दिनको लागि चाहिँ जहाँसुकैबाट रहेर पनि आफूलाई त्यो खालको चाहिँ मनोबल सानो नबनाइकन श्रम संस्कृति पार्टीलाई यदि चुनाव जिताएको खण्डमा चाहिँ अब हिजोको जस्तो माहौल नबन्ने गरी आफ्नै गाउँघर बन्ने हिसाबको, सहर बन्ने हिसाबको, हरेक व्यक्ति एउटा सबैको मानसिकतालाई नै परिवर्तन गराउन सक्ने खालको यो जुन माहौलले चाहिँ 100% किन नुवाकोट मात्रै देशभरबाट आउन सक्छ जस्तो मलाई चाहिँ एकदम फिल भइरहेछ।
हवस्, thank you.